यो त सही कुरा हो, यो गम्भीर कुरा हो। अब यो प्रश्नको जवाब मैले सुन्दर ढङ्गले दिन सक्छु या सक्दैन त्यो त थाहा छैन, तर एउटै कुरा के हो भने चुनाव चिन्ह एउटा प्रतीक हो। त्यो प्रतीकको रूपमा चुनाव चिन्हलाई प्रयोग गरिने कुरा हो र त्यो चुनाव चिन्ह आम मतदाताज्यूहरूमा प्रष्ट हुनुपर्छ। अब त्यो प्रष्ट पार्नको लागि हामी हाम्रा अगुवाहरू मार्फत समाजमा बुझाउने प्रयत्न गर्नेछौँ। तर यो विषय आफैमा यो तारा चिन्हबाट पहिलोचोटि निर्वाचनमा जाने भएको हिसाबले जनतामा भ्रम सिर्जना हुन सक्छ। पहिला हाम्रो गोलाकारभित्रको हँसिया हतौडा थियो, पहिला हाम्रो कलम चिन्ह थियो, लगायतका चिन्हहरूबाट अहिले जोडिएको कम्युनिस्ट पार्टी लडेको थियो। तर म स्पष्ट पार्न चाहन्छु, नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि, कम्युनिस्ट केन्द्र बनाइसकेपछि अहिले हामीले तारा, एउटा क्रान्तिको प्रतीक, पाँच कुने तारा, दुई अक्षरको तारा, सजिलो तारा, सबैले भोट हाल्नु सारा भन्ने कुरा चाहिँ हामी राख्न चाहन्छौँ। पहिला हँसिया हतौडामा हाल्ने मतदाताज्यूहरूको चुनाव चिन्ह तारा हो। कलम चिन्हबाट भोट हाल्ने मतदाताज्यूहरूको पनि तारा हो। त्यसकारण अहिले चुनावी चिन्ह फेरिएको छ, एउटा क्रान्तिको प्रतीकको रूपमा राखिएको छ। यसलाई आम मतदाताज्यूहरूले बुझिदिन हुन र तारा चिन्हमा चिन्हलाई नभुल्न म विशेष अनुरोध गर्न चाहन्छु। अब अहिलेको परिवेश भनेको यो प्रविधिको जमाना हो। अहिलेको परिवेश सामान्य चुलो चौकोमा काम गर्ने गृहिणी किन नहोस्, एउटा मजदुर किन नहोस्, श्रमिक किन नहोस्, सबैको हात हातमा डिजिटल मोबाइलहरू हामीसँग छन्। विभिन्न माध्यमबाट हामीले तारा चिन्हको प्रचार प्रसार गरिरहेका छौँ। यो सन्दर्भमा असहज भन्ने कुरा त छैन, फेरि पनि समयावधिका हिसाबले हामी जुन प्रचार प्रसार गर्ने समय निर्वाचन कार्यतालिकामा हामीले पाएका छौँ, त्यो समयभित्र हामी आम मतदाताज्यूहरूमा पुग्नेछौँ। रोल क्रमले 3 नम्बरमा रहेको पाँच कुने तारा हाम्रो चुनाव चिन्ह रहेको छ। यसलाई हामीले घर घरमा पुगेर प्रश्न पार्ने प्रयत्न गर्नेछौँ, त्यसबाट स्पष्ट हुनेछ।